नत्र तपाईँलाई मैले सेकेन्डमा कसरी भेटाएँ त नि यहाँबाट, यहाँ भन्नु न।
कुन टर्निङ भन्नु सर?
ऊ यहीँको टर्निङमा, यो भित्री गल्लीको।
यहाँ छ त मैले थाहा पनि भएन त सर यार।
त्यही त, त्यही भएर त म आएँ त, हेर्नु न यार, ताजै छ त यार।
सर तपाईँ यो बेकार कुरा गर्नुभयो यार।
बेकार होइन यार, बनाउनु त पऱ्यो हेर्नु होइन, बेकारको कुरा त मैले गरेकै छैन हेर्नु। छोड्नु नि, बेकारको कुरा त होइन।
मैले छोएको छैन सर यार।
अब तपाईँलाई गाडी एउटा ढोका छ भने पुरै ढोका हान्नुपर्छ हो कि होइन? ल भन्नु न, तपाईँको नि आफ्नो गाडी छ होइन?
छोएको छैन है सर, अब म
नछोइकन म तपाईँको पछि कसरी आएँ त यार?
त्यो त मलाई अचम्म लागिरहेको छ।
नछोइकन कसरी आएँ भन्नु न। तपाईँलाई
क्यामेरा राख्नुपर्छ भन्थे मान्छे, सही रहेछ।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
होइन कि सर यार, मैले यस्तो ठाउँमा कसरी छुन्छ? तपाईँ ट्राफिक बोलाउनु सर यार, हुन्न।
ट्राफिक बोलाउनु त तपाईँले, बोलाउनु, बोलाउनु। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? अघि दिएको होइन त गाडीमा? गाडीमा दिएन नि हामीले। होइन। हेलो, नमस्ते दाङ, के छ दाङ घोराई? दाङ घोराईमा छौँ। माघीको बेला छ, माघीको बेलामा माघी खेलिरहनु भएको छ, रमाइलो भइरहेको छ। आज चाहिँ हामी दाङ सरप्राइज तेस्रोचोटि आइराखेको छौँ, मनसँग मन जोड्नको लागि सरप्राइजको प्याकेज लिएर। आजको सरप्राइजको प्याकेज एनिभर्सरीको सरप्राइजको प्याकेज रहेको छ। आउने बेलामा ठ्याक्क मैले पनि फर्स्ट टाइम यो हेर्ने मौका पाएँ, मजा लाग्यो, मलाई नि रमाइलो लाग्यो माघीको यो माहौलमा। यहाँ चाहिँ हामीले ओपनिङ पनि गऱ्यौँ। आजको सरप्राइजको प्याकेज दाङमा कस्तो हुन्छ, मनसँग मन जोड्दै जाँदाखेरि आजको रियाक्सन कस्तो आउँछ, यो हामी तपाईँलाई देखाउँछौँ। यो सरप्राइजको प्याकेज बाहिरदेखि हस्बेन्डको लागि वाइफले, वा भनौँ हस्बेन्ड वाइफको आज फर्स्ट एनिभर्सरी, पहिलो एनिभर्सरीमा वाइफले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी दाङ घोराईमा छौँ यति बेला। अब हामीसँगै जाम, रियाक्सन हेरौँ। ल, दाङ सरप्राइज आउँदाखेरि यो मौका पाइयो हामीले। आच्छा मात्रै नि यहाँ। मलाई त निकै रमाइलो लाग्यो, तपाईँहरूलाई कस्तो लागिरहेछ? सखिए हो।
देऊ, देऊ, पैसा देऊ।
आहै, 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 आहै। दाङ घोराईमा सरप्राइजको लागि हामी छौँ। थर्ड टाइम आउँदाखेरि ठ्याक्क माघीको बेला परेको हुनाले यो रमाइलो दृश्य पनि हामीले देख्ने मौका पायौँ। अब हामी लाग्छौँ सरप्राइजतिर।
तपाईँकै लागि।
हेलो।
अरुणजी, नमस्कार।
हजुर।
कहाँ हुनुहुन्छ अरुणजी? नमस्कार।
को बोल्नुभयो?
म आयुष हो। हजुरलाई भेट्ने काम थियो, ठ्याक्क हजुरको ससुराली जाने बाटोनिर थिएँ म। कता हुनुहुन्छ?
आयुष?
हजुर।
को आयुष?
होइन, एउटा सफ्टवेयरको लागि कुरा गर्नको लागि हो मैले हजुरसँग।
के को लागि म त कुरै बुझेन।
सफ्टवेयर एउटा बनाउने रेस्टुरेन्टको लागि भन्ने हिसाबले कुरा गर्नको लागि हो। लमैमा एउटा रेस्टुरेन्ट गर्न लाग्थेँ, त्यसको लागि।
अनि मसँग चाहिँ सफ्टवेयरको लागि ए भन्नाले?
हजुर, त्यसमा अब कस्तो सफ्टवेयर के गर्दाखेरि कसरी बनाउने भन्ने हिसाबले के, त्यो भएर एकचोटि भेट्न पाएदेखि डिटेलमा भन्थेँ हजुरलाई।
ए,
कहाँ हुनुहुन्छ हजुरहरू?
म तुलसीपुर हो।
ए, कति टाइम लाग्छ होला है यता घोराइ आइपुग्न?
आइरहेको छु, बाटोमै हो।
ए, म हजुरको यहाँ घर छिर्ने यता चोकमा थिएँ कि ठ्याक्क।
ए हो र?
हजुर,
कस्तो सफ्टवेयर खोज्नु भएको तपाईँले?
त्यही रेस्टुरेन्टको लागि अनि अफिसको लागि त्यो हो के अरे।
ए अफिसको लागि?
हजुर,
ए कहाँबाट पाउनुभयो नम्बर त यो के अरे?
मलाई एकजना साथीले, विकास भन्ने साथीले दिनुभएको थियो।
एउटा विकास भन्ने?
मेरो साथीले दिनुभएको थियो के अरे, उहाँ IT सम्बन्धी हो, उहाँलाई अलिक थाहा छ होला भन्ने हिसाबले कुरा गर्नुको लागि नम्बर दिनुभएको थियो के अरे।
को विकास रहेछ त?
हजुर भयो भने यहीँ एकैछिन 5-7 मिनट कुरा गर्न पाए त बुझ्नुहुन्थ्यो के अरे।
ए भेटौँला नि अहिले।
कति जति टाइम लाग्ला है?
म बाटोमै छु होइन।
हजुर,
ए कोही चिने जस्तो मान्छे लाग्यो तपाईँ, के हो मैले अलिक नबुझे हो कि?
होइन, आउनु न यहीँ, म त्यही चोकमै छु हजुरकै यता। त्यही भएर
सबै कुरा थाहा पास गर्नुभयो त।
थाहा पाएर त फोन हानेको नि हजुरलाई।
ए ल ल हस्।
कति जति टाइम लाग्ला म फेरि त्यो भएर
टाइम लाग्ला त्यस्तै आधी घन्टा जति।
कि त्यतै आऊँ म,
हजुर?
कि म त्यतै आऊँ हजुर भएकै ठाउँतिर
म भएको ठाउँतिर?
भन्नाले जहाँ हुनुहुन्छ अहिले त्यतै तुलसीपुरतिरै आऊँ कि भनेर, छिटो हुन्छ भने।
अब त्यो सफ्टवेयरको लागि त त्यो यस्तो होला के अरे एउटा।
होइन, यस्तो थियो कि म नि यहाँ फ्यामिलीसँग आएको थिएँ, त्यो भएर एकचोटि तपाईँसँग 5-7 मिनट कुरा गरेर जान्छु भनेर हो। बच्चा बुढी सबै आएको थियौँ, त्यही भएर। हेलो हेलो, किन फोनै काटियो त यार? ल बोल।
हेलो गाइड, धेरै दिनबाट भेट भयो। आज चाहिँ मर्निङ सरप्राइजको लागि दाङ हो। पापाहरूको चाहिँ दाङ टाइम हो, third time, मेरो चाहिँ फर्स्ट टाइम।
Third time
अब कस्तो हुन्छ चेक गरौँ ल।
सेलबाट मन लागे जति इन्टरनेट।
हेलो।
फोनै काटियो के? हजुर,
हजुर?
फोनै काटियो कि बोल्दा बोल्दा?
फोनै काट्यो?
हजुर,
ए
त्यही त हजुरलाई किन।
के गर्नुहुन्छ तपाईँले?
हजुर,
के गर्नुहुन्छ तपाईँले?
मेरो रेस्टुरेन्ट।
रेस्टुरेन्ट गर्नुहुन्छ?
हजुर,
कुन ठाउँमा?
लमैमा।
लमैमा?
हजुर,
अहिले लमैमा तपाईँ?
अहिले म त यहाँ घोराइमा छु के।
घोराइमा हुनुहुन्छ। अनि मलाई कसरी चिन्नुहुन्छ त?
मैले तपाईँलाई चिन्दिनँ, मेरो साथीले चाहिँ मैले यस्तो यस्तो सफ्टवेयर गर्नुपर्ने भनेर कुरा गरेको, अनि उहाँले हजुरको नम्बर दिनुभएको हो के।
ए यसो सफ्टवेयरको काम मैले गरेको छैन अहिले होइन।
हजुर,
पहिला त्यो व्यवसाय गर्दाखेरि मैले युज गरेको थिएँ, एकजना के नाम गरेकोले काम गर्छ त्यो
ए हजुर हजुर,
होइन। तपाईँले कसले दियो भन्नुभयो नम्बर?
विकास विकास
विकास भनेर त चिन्दैन चिन्दैन मैले फेरि।
हजुरलाई नै अब त्यस्तै कुनै काममा चिने कि उसले पनि है, अब नचिनेको नि हुनसक्छ, कुनै कामले चिनेर तपाईँहरू साथी नभएको नि हुनसक्छ कि,
ए अनि तपाईँ ससुराली जाने भन्नुहुन्छ फेरि।
त्यो भएर। होइन, तपाईँको ससुराली यहाँ छ भनेर उसलाई चाहिँ थाहा रहेछ कि। अनि ठ्याक्क हामी यतै आएको थियौँ त्यो बेलामा, माघको बेलामा यतै हुनुहुन्छ,
ए हो।
पापा।
ए
अनि त्यो भएर तपाईँलाई फोन गरेको मैले, यता हुनुहुन्छ भने 5 मिनट टाइम दिनु न भन्ने कुरा हो मेरो, अरू केही पनि होइन।
ए रेस्टुरेन्ट जस्तै अब कर्मचारी राखेर चलाउनलाई आफ्नो के मोनिटर गर्नलाई मात्रै हो?
हो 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 हो, त्यही भएर यहीँ हुनुहुन्छ भने त 5-7 मिनट यसो भेटौँ, चिनजान पनि हुन्छ भन्ने हिसाबले हो
ए अनि
होइन। अनि फेरि अब अरू तपाईँको के छ त्यसमा पनि त अब मलाई काम लाग्ने चिजहरू छ नि त, मैले युज गर्न पाउने भयो नि त, तपाईँसँग काम लिन सक्ने भयो नि त मैले।
यो ठिक छ ठिक छ, म एकछिनमा पुग्यो भने तपाईँलाई कल गर्छु नि है।
हस् हस् हस्,
सफ्टवेयरको बारेमा तपाईँलाई मेरो साथीहरू छ नि, तिनीहरूलाई म भनिदिन्छु। त्यो काम चाहिँ मैले गर्दैन होइन।
हजुर, ए हजुर हजुर,
भेट्ला नि त अब व्यवसाय गर्ने साथीहरूसँग चिनजान भयो भने के भयो त, राम्रै कुरा।
हो हो, त्यही भनेको मैले पनि।
लमैमा को छ तपाईँ त्यो के अरे राज भण्डारीलाई चिन्नुहुन्छ?
राज भण्डारी, राज भण्डारी कुन चाहिँ मैले अलिक चिन्दिनँ होला।
ए लमैतिरै भावनाले सोधेको।
ए अलिक चिन्दिनँ होला मैले।
ए ठिक छ ठिक छ सर, म आएर अहिले तपाईँलाई कल गर्छु नि है।
हस् हुन्छ, हस्।
ए हामी चाहिँ के भयो भने यहाँबाट 3:30 बजे, 3:30 बजे अघिल्लोदेखि हिँड्नुभयो। 3:30 बजे हिँड्यो।
गाह्रो पो भइरहेको छ त यार। के हो, सरप्राइज दिन बहुत गाह्रो छ यार। 5 बजिसक्यो यहीँ है, ट्याक्क गरौँ भनेको।
Hello guys, welcome to the new vlog. जस्तो कि अघि भ्लग भइसक्यो, अझै भ्लग बनाउँदै हुँ। अहिले सुरु भएको होइन। यता चाहिँ मेरो मम्मी हुनुहुन्छ, हेलो। अनि यता चाहिँ दिदी, अनि यता चाहिँ बाबु अङ्कल।
हेलो।
यो चाहिँ सबै दाङ हो।
छोरी, अनि आज दाङमा के के देख्यो तिमीले? आज थारू डान्स पनि देखेको होइन?
मैले चाहिँ थारू डान्स नि देखेँ,
नखाइकन बोल न पहिला,
अनि राम्रो छ थारू डान्स। अब पोखरा नि जान गाइस।
दुलेगौडा भन्छ कहाँको रे?
नखाउ न एकछिन।
हामी बर्दियाबाट हिँड्यौँ।
साथीले दुलेगौडा पो अरे त सरप्राइज त।
यो पुरै दाङ हो,
ल ल,
बुझ्नु भइसक्यो होला
बुझ्नु भइसक्यो होला।
अनि को को जाउँला?
बहिनीलाई।
अनुहार देखाउन अलि यस्तो गरेर आफ्नो।
अनि यो चाहिँ मेरो बाबा, चिनिसक्नु भयो होला,
अँ बाबा, अलि हात यस्तो गर न, तिम्रो आफ्नो मात्रै बहिनी छोडिदिउँ त्यो हो, त्यसरी आफू मात्रै बोल न।
पहिल्यैदेखि देख्नु भइसक्यो होला मेरो बाबालाई चाहिँ, पहिल्यैदेखि भिडियो बनाउनुहुन्छ।
अँ
यो चाहिँ मेरो मम्मा हो।
ल
एउटा सुन्तला छ, त्यो पनि। अब हामी त्यो पनि खस्यो।
त्यही पनि खस्यो।
यी अब चाहिँ एकछिनपछि सुरु गरौँ ल।
ल
त्यसबाट हो र आएको चाहिँ।
बाबुराम अलि अगाडि गर्न, यसलाई जोतेर यत्तिकै हानिदिउँ नि क्या त्यहीँ। हो यहाँ राख त, यहीँ रुक्नु रुक्न, यहीँ रुक।
कुन हो घर?
ल बाबुराम समात, रेकर्ड रेकर्ड छ है,
बाबा
नजाऊ न मिया, तिमी नजाऊ त।
आइज नि झर्न
म चुप्पो लगाएर बस्छु, चुप्पो लगाएर बस्नुहुन्छ नि, चुप्पो लाग्नु।
एकछिन। तपाईँको गाडीले छोयो क्या मेरो गाडी?
हजुर,
तपाईँको गाडीले छोयो क्या?
मेरो गाडी छोयो कहाँ
अँ त्यही भएर त तपाईँको पछि पछि आएको।
अहिले?
अँ को यहाँबाट उ गर्ने बेलामा स्क्र्याच छ, आउनु न, हेर्नु न।
छोएको छैन। मेरो गाडीले कहाँ छोयो सर यार?
छोरो त यार, नत्र म किन आउँछु र यार।
लो छोएको छैन सर, कहाँ छोयो भन्नुहुन्छ यार तपाईँ?
छोयो स्क्र्याच, नत्र म किन तपाईँको पछि आउँछु यार। छोयो नि यार, कहाँ स्क्र्याच त्यही त, हेर्नु न यहाँ,
यस्तो भागमा कहाँ छुन्छ सर मेरो गाडी हो?
नत्र म किन आएँ त नि तपाईँको पछि पछि यार।
ओहो, अनि कहाँ टर्निङमा छोयो?
अँ टर्निङमा, नत्र तपाईँलाई मैले सेकेन्डमा कसरी भेटाएँ त नि यहाँबाट, यहाँ भन्नु न।
कहाँ टर्निङ? कुन टर्निङ भन्नु सर?
ऊ यहीँको टर्निङमा, यो भित्री गल्लीको।
यहाँ छोयो त मैले थाहा पनि भएन त सर यार।
त्यही त, त्यही भएर त म आएँ त। हेर्नु न यार, ताजै छ त यार।
अचम्मै कुरा लाग्यो यार मलाई त यार।
होइन अब बनाउनु त पऱ्यो नि त होइन।
छोयो त मलाई यहाँनिर छोयो त थाहा नि त सर, कहाँ छोयो मैले यार त्यस्तो यार?
तपाईँलाई थाहा नभएर त तपाईँ आउनुभयो, तपाईँको पछि पछि म आएँ त थाहा भयो त रोक्नुहुन्थ्यो होला नि त यार।
तपाईँ कहाँनिर हुनुहुन्थ्यो र? रोकेको थियो गाडी तपाईँको?
अँ, म रोकेर बसेको थिएँ, पानी किन्न गएको थिएँ बच्चालाई।
यहाँ कहाँ कसरी छुन्छ सर यस्तो यस्तो ठाउँमा?
होइन छोर, नत्र म कसरी आएँ ल भन्नु न यार।
तपाईँको लेगार्ड भयो भने त यसरी छोयो कोर्ने भन्ने यसरी कहाँ छुन्छ?
न
अनि हेर्नु न, गाडी यहाँ छुनुपर्ने, यहाँ छुनु नि त।
त्यही त यहाँ छोयो त नि, म त्यही अचम्म परेँ त नि।
सर तपाईँ यो बेकार कुरा गर्नुभयो यार।
बेकार होइन यार, बनाउनु त पऱ्यो हेर्नु होइन, बेकारको कुरा त मैले गरेकै छैन हेर्नु। बेकारको कुरा त होइन।
होइन, मैले छोएको छैन सर यार।
अब तपाईँलाई गाडी एउटा ढोका छ भने पुरै ढोका हान्नुपर्छ हो कि होइन ल भन्नु न। तपाईँको नि आफ्नो गाडी छ होइन, नछोइकन म तपाईँको पछि कसरी आएँ त यार?
होइन, गाडी छोएको छैन है सर। अब म पनि अब त्यो त मलाई अचम्म लागिरहेको छ।
नछोइकन कसरी आएँ भन्नु न तपाईँलाई।
यो गाडीमा क्यामेरा राख्नुपर्छ भन्थे मान्छे, सही रहेछ सर यार।
हो त्यो चाहिँ हो, त्यो चाहिँ हो।
आज मलाई चेत खुल्यो यार। थाहा हुन्छ सर, छोए चाहिँ त आवाज आउँछ, थाहा हुन्छ कि तपाईँलाई अरू कसले छोयो होला सर होइन?
नछोइकन त यार त्यो होइन यार। त
हेर्नुहोस्, गाडीको छुने यहाँ कहाँ कस्तो छुन्छ भन्नुहोस् न, यहाँ सेफ्टी हुन्छ नि तपाईँको यहाँ।
त्यही त यहाँ छोयो होइन, घर गऱ्यो, तपाईँले थाहा पाउनु भएन, सिसा तपाईँको बन्द थियो, अनि तपाईँ सर अगाडि, म तपाईँको पछि पछि आएर यहाँ रोकेँ। हामी पनि पोखरा जानु लागेको मान्छे होइन, नत्र म किन यहाँ आएर अल्झिन्थेँ र, मजा हुन्न नि त।
अचम्मै लाग्यो सर यार, कहाँ कहाँ आउनु
ठिक छ, बनाइदिनु के अरे, अब बाँकी कुरा के भन्ने मैले त होइन।
एकछिन सोचेको त्यो पनि भट्टा छन्, फेरि स्क्र्याच हुनुपर्ने त्यो गाडी पनि, उसको पनि स्क्र्याच हुनुपर्ने
स्क्र्याच
होइन कि सर यार, मैले यस्तो ठाउँमा कसरी छुन्छ?
र।
तपाईँ ट्राफिक बोलाउनु सर यार, यो हुन्न होइन, बोलाउनु बेकार यार, तपाईँ अनावश्यक दोष दिइरहनु भएको छ मान्छेलाई।
ट्राफिक बोलाउनु त तपाईँले बोलाउनु लक खोल त, लक खोल त, नम्बर हेर्छु।
तपाईँ घर कहाँ हो?
मेरो घर पोखरा हो। Happy anniversary. ओइ पैसा खसिगयो। Happy anniversary.
तर मैले तपाईँलाई कहाँ देखेँ जस्तो लागिरहेको थियो सर यार, सिरियसली भन्दाखेरि।
देखे जस्तो लाग्थ्यो होइन, अघि फोन हानेर सफ्टवेयरवाला कुरा गर्ने नि मै हो।
ए म त यार सक भइरहेको
तपाईँको वाइफले तपाईँलाई सरप्राइज गिफ्ट पठाउनु भएको, तपाईँले मलाई यहाँ 3 घन्टा कुराइदिनु भयो यार। अमलियामा भन्नुभएको, अमलीमा थिएँ म, त्यहाँबाट यता आएको, त्यहीँ हानेर म पोखरा बुटोल कटिसक्थेँ यार अहिले म।
हो है।
Happy anniversary.
Thank you sir, thank you.
म दिन्छु।
अब टचै छोकै छैन त कसरी हुन्छ त नि।
त्यही त भने
ह्याप्पी एनिभर्सरी। केक चाहिँ ऊ नानुलाई दिएर घर पठाइसकेको छु।
होइन कि खासमा मलाई यो
कहाँ अब त बनाउनु पऱ्यो नि त सर यार।
बनाउनु त पऱ्यो नि त यार।
यार तपाईँको भिडियो देखाएको सर मैले त भिडियोमा देखाएको तपाईँलाई, त्यो कहाँ देखाएको जस्तो लागिरहेको थियो तपाईँलाई।
किट भिडियोमा दाङ मेरो थर्ड टाइम हो, दुईचोटि दाङको गरिसकेको छु योभन्दा अगाडि।
अँ
आयुष स्टेसन युट्युबमा देख्नुभयो, फेसबुकतिर देख्नुभयो, टिकटकतिर देख्नुभयो।
ए त्यही त अघि फोन आएको थियो, मलाई शङ्का त लाग्थ्यो कता कता होइन।
पैसा खस्ला बरु।
ए पक्र त नानु
यो चाहिँ यो पक्र नानु तिमीले। आयो।
टक पार्नुभयो सर यार। होइन तपाईँको भिडियो देखेर धेरै धेरै रुवाउनु भयो त तपाईँले मान्छेलाई होइन।
अँ मान्छे त बेहोस नि भयो रोएर।
म एउटा भिडियो त देखाएको थिएँ कि यस्तै।
ल एनिभर्सरीको धेरै धेरै शुभकामना। ऊ cake अघि नै ल्याएर उहाँ उता केक चाहिँ ल्याएर घरमा राखेको थिएँ।
ल सर यार, thank you, thank you so much.
उहाँलाई सबै थाहा छ फेरि, उहाँसँग कुरा
मलाई यो डाउट चाहिँ लागिरहेको थियो होइन, तर यति साह्रो होला जस्तो लाग्दैन।
दिनु म यहाँ एकछिन केक काटिहालौँ न अब। यहाँसम्म त बेबी उता राख। ओए समय दिनु त यो। ल ल म समय दिन्छु। ल ल केक काटौँ। होइन होइन नि तिमीले सक्दैनौ। ल ह्याप्पी एनिभर्सरी। कस्तो लाग्यो हजुरलाई?
एकदम
धेरै बेर कुर्न पर्यो
3 घन्टा कुऱ्यो नि हामी, ठ्याक्कै 3 बजी आइपुगेको थियौँ।
है
पुरै एकछिन हेरेर।
ठिक छ, प्रतीक्षाको फल मिठो हुन्छ भन्थे। ट्राफिक बोलाउने हो कि बरु?
म त गाडी हान्दिनँ भन्नु सर।
आया
आऊ हाम्रो सानो नानु खै आऊ।
तर यत्तिकै साथ सपोर्ट चाहिँ हुनुपर्छ है
ठ्याक्क नानीलाई ठ्याक्क त्यहाँ आएँ, गाडी फेरि हो कि होइन नि त, सुन्नुभयो?
म हजुरलाई खुवाइदिन्छु पहिला।
हजुर
गाडी हो कि होइन कन्फ्युज भएँ। नानीलाई गरेको भन्यो नानीले, अनि म ढुक्क भएँ। अनि ल एनिभर्सरीको धेरै धेरै शुभकामना, खुसी
भाउजू
माथि पनि जाऊँ, एकछिन माथि पनि जाऊँ न होइन, एकैछिन 5 मिनट मात्रै रुममा
लाग्यो। होइन अब हामी
होइन हजुरहरू नै खानुभयो एक हजुर।
हस्
म खुवाइदिन्छु ल।
ए त्यो ल्याउनु पर्ने कि न्यापकिन होइन?
न्यापकिनै ल्याइएन है।
छोरी नगर न
ठिक छ, यो हामी यो गर्छु ल है। पहिला हजुर खानु त।
ठिक
ल ह्याप्पी एनिभर्सरी। यहाँ लिनु होइन ठिक छ नि, खाऊ यसो बाँड ल, माइल लाइन देऊ है।
ल, धेरै दुःख गर्नुभयो यार तपाईँले।
हस् हुन्छ ल।
आइगयो भ्लगमा केटा आइगयो।
त्यो होइन, म चाहिँ बर्दिया थिएँ, बर्दियाबाट आउँदा आउँदै ठ्याक्क अनि अस्ति कुरा भयो वाइफबाट।
यो सफर हजुरको डियर वाइफबाट हो सबै।
अनि एकछिन है, के अरे भित्र तयारी गर्नु, भित्र नि उ गर्नुभएको छ? ए ल जाऊँ न त, त्यो नि खिचिहाल्नु। अँ माइलीलाई देऊ,
यो बच्चाहरूलाई दिनु होला है।
खाइसक्यो के?
म खान्न के, आऊ त एकछिन भित्र खिचौँ। एकछिन।
अगाडि आइज, ट्राफिक बनाउने जस्तो भयो नि। ल आइज।
आया, के भन्नुहुन्छ त नि वाइफलाई? यत्रो प्लान गरेर हामीले।
एकदम यो सोचेको पनि थिएन मैले यस्तो। मलाई केही न केही अलिकति हल्का डर चाहिँ थियो होइन, किनभने आजै एनिभर्सरीकै दिन पऱ्यो हुनाले केही न केही छ कि जस्तो लाग्यो, किनकि यहाँदेखि फोन पनि एकदम 3-4 चोटि गरिसकेको थिएँ मलाई।
हजुर हजुर, हो हो हो, मैले गर्न लगाएको थिएँ कि।
तर यस्तो यस्तो होला जस्तो चाहिँ सोचेको थिइनँ। सिरियसली एकदम भावुक भयो,
हो, अब यो अचानक होइन, अब त्यो हुन्छ नि त, त्यो हिसाबले चाहिँ ल हामी चाहिँ
एकदम भावुक बनाउनु भयो।
साथीहरू।
दिजूलाई चाहिँ धेरै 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 धन्यवाद, किनभने मेन क्यारेक्टर त तपाईँ हो नि त, मेन क्यारेक्टर चाहिँ हजुर हो नि त।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हो नि, हो नि, ढिला भयो नि अलिकति।
ल अब एनिभर्सरीको यहाँ तयारी
खोलिदिनु न।
के भयो छाना?
यहाँ।
बस्नु हजुर, पानी पिउनुहुन्छ कि?
होइन ठिक छ ठिक छ,
बस्नु है।
हामी पोखरादेखि आएर 3 बजी आइपुगेको थियौँ, यसो चोकतिर गयौँ, अनि त्यसपछि फेरि उता अम्लियामै हुनुहुन्छ नि, फेरि उतै जानुपर्छ क्या जस्तो पनि सोचियो।
पोखरादेखि आउनुभयो है? हजुर। ए
अनि त्यो सोचले चाहिँ
त्यहाँदेखि फर्किन त 1 घन्टा जति लाग्यो मलाई।
हामीलाई नि ठ्याक्कै 1 घन्टामा आइपुगेको थियौँ हामी, 2 बजी आइपुगेको थियौँ अम्लिया, 3 बजी त ठ्याक्कै आइपुगेको थियौँ।
ए हजुर हजुर, अमिला हुनुहुन्थ्यो?
अँ त्यतै कोलपुरबाट आउँदै थिएँ क्या।
ए
अनि पछि यहाँ आएपछि बल्ल हजुरको वाइफलाई कल गरेको, अमलिया हुनुहुन्छ भन्नुभयो कि, हात्तेरिका 2 घन्टा अगाडि भन्नु पर्दैन भने मैले, नत्र त्यही सजिलो हुन्थ्यो नि त हामीलाई झन्।
ए ए है
तर ठिक छ, यो घरको माहौल भयो नि त फेरि।
घरमा भयो।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर।
ल म त भन्नेवाला थिएँ जैसा मलाई एकदम ढुकढुक भइरहेको थियो, हजुरलाई कस्तो अप्ठ्यारो भइरहेको होला त्यहाँ भनेर।
ए होइन, सरप्राइज हो भनिदिनुहुन्थ्यो कि यताबाट।
होइन मलाई एकदम सरप्राइज भइसक्यो।
ल आइसु
आया
बस्ने बस्ने पानी ल्याउनु हजुरलाई।
होइन ठिक छ, भर्खर हामी खाएर बसेको थियौँ अनि
5 मिनट त हो।
होइन ठिक छ, पर्दैन, thank you. हामी भर्खरै खाएको हो, अब फ्यामिली घर फेरि गाडीमै छ, अनि त्यो भएर बरु
होइन खानु त खानु त। ए
केक खान्छौ सानोले?
भर्खर खायो, त्यही खायो नि त तल। खै दिजु खै यहाँ कस्तो लाग्यो सरप्राइज? त्यो नगर न अहिले।
ल एकदमै
नानुको खतरा मैले इसारा गरेँ नानुले, अँ मैले उसलाई सोध्यो भनेपछि म ढुक्क भयो नि त, अनि झ्यापझुप बोल्न पाएँ नि त, नत्र फेरि अर्को मान्छे रोकिएको भए त तनाव हुन्थ्यो फेरि मलाई।
हो र?
त्यो भएर चाहिँ नानीले चाहिँ एकदम, नानीले सपोर्ट गर्यो नि लास्टमा मलाई।
हो, अनि आज हिजो के हामीले खास मकर सङ्क्रान्ति भनेर बोलाएको थियो कि ज्वाइँ साहबलाई।
मैले नि ठ्याक्क त्यही हिसाबले के।
हजुर, ह्याप्पी एनिभर्सरी पनि अनि मकर सङ्क्रान्तिको पनि।
हजुर।
लड्डु पनि मकर सङ्क्रान्तिको रहेछ त।
हस् दसौँ।
दक्षिणा झन् पर्छ नि।
पागल पागल भइसक्यो म पागल।
ल।
भर्खरै भर्खरै आइपुगेँ क्या यहाँ, कुरिराख्नु भएको छ।
Welcome welcome बहिनी, भिडियो आउँछ छिट्टै।
दाइले त धेरै कुर्नु पर्यो बिचरा भाइलाई।
भिडियो खतरै भएको छ है। यहाँ पुलिस केस हुन लाग्थ्यो भर्खरै,
पुलिस केस भइसकेको थियो।
पुलिस केस हुँदै थियो, पुलिस केस।
के त लगेर खेलाउने?
सानो के खानु कि यो खाऊ?
खाऊ।
मनपर्छ?
ल माघे सङ्क्रान्तिको यो अवसरमा मकर।
हामी त्यो मकर सङ्क्रान्तिको अवसर भनेर बोलाएको नि त, नत्र अरू के गर्नु भन्ने थियो
हजुर
है
होइन।
धेरै वेट नि, मेरो कामले आज यस्तो।
हजुर यो खानु भाइ, यो
हस् हुन्छ,
ल ल
भुजा खानु।
हस् एकैछिन म यसो दिइहाल्छु।
ए यो गराउनु हुनुहुन्छ होइन?
ल एनिभर्सरीको धेरै धेरै शुभकामना।
धेरै कमाउनु है।
अब अर्को वर्ष पनि फेरि यसरी आउन पाऊँ।
अब सचेत छु।
नानुलाई thank you. अब विदेश गएपछि तपाईँले फेरि अर्को मान्छेको लागि पठाउने हो नि त मलाई, त्यो हो नि त। दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद।
ए उसले, ए हस्,
पोखरादेखि नै आउनुभयो तपाईँहरू?
हजुर हामी पोखराबाट।
हजुरहरूलाई पनि धेरै धन्यवाद।
हजुर
सोइसना चाहिँ अल the best गरेँ कि उसले।
अँ मैले यसो इसारा गरेँ भन्छ अनि ठ्याक्क म ढुक्क भयो नि त, अब मजाले बोले हुन्छ भनेर।
मलाई अस्ति नै गएको नानीले
ल दिदी हामी लाग्छौँ, thank you. ल फेरि पनि ह्याप्पी एनिभर्सरी।
लागिहाल्छ होला।
धन्यवाद है।
Thank you so much.
हस्। ल दाङ आइयो, दाङ घोराइमा आएर भैली जस्तै थारू समुदायको यो माघीको बेलामा चाहिँ त्यस्तै हुँदो रहेछ होइन। देउसी भैलो खेले जस्तै त्यो डान्स पनि हेरियो। आजको सरप्राइज पनि छोटो तर राम्रो भयो। हामी कुर्न चाहिँ 3 घन्टा कुर्नु पऱ्यो हामी, किनकि 3 बजे आएको थियौँ, अहिले 6 बजे होइन। त्यो भएर चाहिँ अब चाहिँ आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 भाइबर वाट्सएपमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। ayush.station भनेर इन्स्टामा छु, त्यसमा म्यासेज गर्न पनि सक्नुहुन्छ। अनि त्यस्तै गरी तपाईँ आयुष स्टेसन भनेर फेसबुकमा छु, त्यसमा पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् भन्दै निया बेबी र म, निया बेबी
क्यामेरा मेरो पालि।
ल भन त कसरी बिदा गर्ने रे?
बिदा।
बिदा माग्नु पऱ्यो। लाइक सेयर कमेन्ट गरिदिनु होला।
Like share comment and subscribe गरिदिनु होला।
बाई बाई दाङबाट।
बाई बाई दाङबाट। अब
सरप्राइज कस्तो लाग्यो?
आजको सरप्राइज कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला।
अब हामी जाँदैछौँ,
अनि अब हामी जाँदैछौँ पोखरा। अब त्यही घर, अब अर्को सरप्राइजमा भेटौँला।
अर्को सरप्राइजमा भेटौँला। Bye bye.
Bye bye. मेरो पालि यो लिनु।
ल अब अर्को सरप्राइजमा भेटौँला। आजको भिडियो लाइक सेयर कमेन्ट्स गरिदिनु होला।
पापा।
Bye bye.